धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यूहरू, न्यायको उच्च धरातलमा आसीन निर्णायक मण्डल, श्रद्धेय गुरुवर्ग, मसँग प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका सम्पूर्ण प्रतिस्पर्धी साथीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा म खगेन्द्र चापागाईको तर्फबाट यो चिसो मौसममा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कृपया स्वीकार दिनुहोला। आज देश दिन दुई गुणा रात चौगुना भ्रष्टाचारको दलदलमा फसिरहँदा यसका समाधानका उपायका खोजीका निमित्त आजको यस प्रतियोगिताको आयोजना गरिदिनु भएकोमा सर्वप्रथम त म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको समयको महत्त्वलाई सिरोपर गर्दै कति पनि ढिला नगरी म विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आजको विषयवस्तु रहेको छ भ्रष्टाचार विरुद्धको सहकार्य सुशासनका लागि अपरिहार्य। सभाध्यक्ष महोदय, म बिहानै उठ्छु, चियाको तातो चुस्कीसँगै टेबलमा राखेको पत्रिका पल्टाउँछु। पत्रिकाको पहिलो पेजमै माथि ठुला ठुला अक्षरमा लेखिएको हेडलाइन देख्छु, घुस लिँदै गर्दा राष्ट्र सेवक कर्मचारी पक्राउ। मन खिन्न हुन्छ अनि बिहानको उज्यालो रश्मिसँगै मेरो मनमा काला बादलहरू मडारिन थाल्छन् र सोच्न बाध्य बनाउँछ, कोही होला नि त यो देशमा स्वच्छ रूपमा देश र जनताको सेवा गर्ने राष्ट्रसेवक व्यक्तित्वहरू। सभाध्यक्ष महोदय, आजको समयमा प्रहरी प्रशासनका कागजातदेखि लिएर सामाजिक सञ्जालका भित्ताहरूमा सजाइरहेको शब्द हो भ्रष्टाचार। भ्रष्ट शब्दमा आचार शब्द मिलेर बनेको भ्रष्टाचार शब्द, जसको शाब्दिक अर्थ हुन्छ नराम्रो आचार, अनैतिक कार्य। कुनै पनि व्यक्तिलाई प्रदान गरिएको अख्तियारीको दुरुपयोग गरेर आफ्ना व्यक्तिगत स्वार्थ परिपूर्तिका निमित्त कसैले कुनै पनि कार्य गर्दछ भने त्यस्तो कार्यलाई भ्रष्टाचार भनिन्छ। नेपालको भ्रष्टाचार निवारण ऐन 2059 अनुसार आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्तिका निम्ति घुस लिने र दिने कार्य गर्नु, राजस्व चुहावट गर्नु, सरकारी अभिलेखहरू सच्याउने कार्य गर्नु, गोपनीयतालाई भङ्ग गर्नु, राजस्व चुहावट गर्नु जस्ता अनैतिक कार्यहरू भ्रष्टाचारी कार्यहरू भित्र पर्दछन्। नेपालको आज सन्दर्भलाई हेर्ने हो भने राजनीति, प्रशासन, न्याय प्रणाली, शिक्षादेखि लिएर स्वास्थ्य, निजी तथा सार्वजनिक जुनसुकै क्षेत्रमा पनि भ्रष्टाचारले आफ्नो जडालाई समाएर राखेको छ। भ्रष्टाचारको जरा फैलिरहेको छ। र आयो कुरा अब सुशासनको। सुशासन शाब्दिक अर्थमा सुशासन भनेको राम्रो शासन, जसमा नैतिकता झल्केको हुन्छ, जसमा न्यायका बिम्बहरू पूर्ण रूपमा स्वतन्त्र रहेका हुन्छन्, जसमा कर्मचारीहरूले जनताको हक र हितलाई सुनिश्चितता दिँदै उनीहरूको हक र हितलाई सर्वोपरि मान्दै सहभागितामूलक, पारदर्शी, स्वच्छ, सक्षम, विधिवत ढङ्गबाट शासन सञ्चालन गरिरहेका हुन्छन्। नेपालको सुशासन ऐन 2064 अनुसार सहभागितामूलक विकास, स्वतन्त्र प्रजातान्त्रिकरण, मानवाधिकारको प्रत्याभूति, भ्रष्टाचार नियन्त्रण लगायतका कार्यहरू यस अन्तर्गत पर्ने गर्दछन्। सभाध्यक्ष महोदय, हाम्रो देश विश्व सामु शान्ति र सत्यका देशका रूपमा चिनिँदै आएको हाम्रो देश नेपाल आज विश्वमै भ्रष्टाचार हुने देशहरूमध्येको अग्रपन्थीमा पुगिसकेको छ। इन्टरनेसनल ट्रान्सपेरेन्सीले दिएको तथ्याङ्क अनुसार हाम्रो देश नेपाल 180वटा देशमध्येको 124औं स्थानमा सबैभन्दा बढी भ्रष्टाचार हुने देशहरूमध्ये 31औं अङ्कसहित रहेको छ, जसमा 50 अङ्कभन्दा कम अङ्क प्राप्त गर्ने देशहरूमा सुशासनको लागू भएको छैन भन्ने कुरा तथ्याङ्कले देखाउँदै आइरहेको छ। हाम्रो देश नेपालमा आज सियोदेखि जहाजसम्म, नुनदेखि सुनसम्म जताततै भ्रष्टाचारै भ्रष्टाचार दलमल्लिरहेको छ। न्यायको उच्च धरातलमा रहेर अरूको वकालत गर्ने न्यायाधीशको प्रमाणपत्र पत्रमाथि प्रश्न उठ्छ। सभाध्यक्ष महोदय, विमानस्थलबाट छिरेको 33 किलो सुन चर्चामा आएको केही समय नपुग्दै हराएर जान्छ। बालिका बलात्कृत भएको केसमा अपराधै नगरेको व्यक्तिलाई कडा दण्ड र सजायका साथ कठघरामा उभाइन्छ र अपराधीहरू पानीमाथिको ओभानो बनेर हाम्रै समाजमा ठुला व्यक्तित्वहरू हौँ भनेर डुलिरहेका छन्। अनि कसरी पाउन् नेपाली जनताले सुशासनको आभास? कसरी आओस् देशमा कानुनको शासन? कसरी होस् देशको विकास? सभाध्यक्ष महोदय, हाम्रो देशमा भ्रष्टाचार वृद्धि हुनुको सबभन्दा मुख्य कारण हो मै खाउँ मै लाउँ सुख शैल गरौँ अरू मरेर जाने जाउन् भन्ने प्रवृत्तिकै कारणले गर्दा आज हाम्रो देश भ्रष्टाचार हुने देशहरूमध्ये अग्रपन्थीमा बढिरहेको छ। हामी गरिब देशका धनी जनता आफ्नो कामका निम्ति कुनै कार्यालयमा जानु पर्यो भने लाइनबद्ध बसेका ती राष्ट्रसेवक र देशभक्तिहरूलाई पछाडि पार्दै पछाडिबाट छिरेर गइन्छ र कर्मचारीलाई 150 रुपियाँको चियाको अफर दिएर हाम्रा आफ्ना कार्यहरू सकाएर अनि त्यही लाइनमा बसेका, त्यही पालो कुरेर बसेका ती देशभक्तहरूमा व्यङ्ग्यको नजर प्रहार गर्दै मेरो त काम भयो हजुर, हजुरको अझै लाइनमै बस्दै हुनुहुन्छ भन्ने वातावरण सिर्जना गरिरहेका छन्, जसको मुख्य कारण आज आफ्नो मात्र दुनो सोझ्याउने, अरू त अरूले जेसुकै गरौँ देशको मतलब छैन, मात्र आफू ठुलो बनौँ, आफूले मात्र सम्पत्ति कमाऊ भन्ने भावनाका कारणले र नैतिकताको अभावका कारणले आज देशमा भ्रष्टाचार बढिरहेको छ। म सानै छँदा दसैँमा गाउँमा टीका लगाउन जाँदा हजुरबाले मलाई आशीर्वाद दिनुहुन्थ्यो, बाबु ठुलो भएपछि भन्सारको जागिरे भएस् र धेरै सम्पत्ति कमाएस्, जसको अर्थ मैले आज बल्ल आएर बुझ्ने अवसर प्राप्त गरेको छु। सबभन्दा देशको बढी भ्रष्टाचार हुने क्षेत्रका रूपमा रहेको भन्सार क्षेत्रमा मेरा हजुरबाले मलाई पनि त्यही क्षेत्रमा लगाउनका निम्ति उत्प्रेरित गर्दै हुनुहुन्थ्यो। भन्न म के चाहिरहेको छु भने हाम्रो मानस्थितिमै, हाम्रो दिमागमै केवल आफ्नो मात्रै दुनो सुझाउने प्रवृत्तिको विकासका निम्ति छाप परिसकेको छ। सर्वप्रथम त देशबाट भ्रष्टाचार निवारण गर्नका लागि हामी भित्रको त्यो छापलाई हराएर लैजानुपर्ने आवश्यकता देखिन्छ। हाम्रो देश नेपालमा बेरोजगारी, गरिबी, अशान्ति, राजनीतिक अस्थिरता, कडा कानुन र दण्डको अभाव विभिन्न कारणले गर्दा हाम्रो देश आज भ्रष्टाचारको दलदलमा फसिरहेको छ। सर्वप्रथम त देशमा भ्रष्टाचार निवारण गर्नका निम्ति एउटा कुनै व्यक्तित्व आफ्नो क्षेत्रबाट म मात्रै भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न भन्ने कुरामा लागिरहनु केवल हाम्रो निम्ति आकाशको फल आँखा तारी मर बन्नेछ। त्यसैले भ्रष्टाचार निवारण गर्नका निम्ति हामी आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट, विद्यालयबाट, परिवारबाट, सरकारबाट, विभिन्न क्षेत्रबाट, सङ्घ संस्थाहरूबाट भ्रष्टाचार विरुद्धको सहकार्यमा एकजुट भएर काँधमा काँध र साथमा साथ मिलाएर अगाडि बढ्नुपर्दछ, अनि मात्र देशबाट भ्रष्टाचार निवारण भएर जानेछ। सभाध्यक्ष महोदय, हाम्री आमाले, तपाईँ हाम्री आमाले हामी सानै छँदा 100 रुपियाँको चिनी किन्न पठाउँदा 10 रुपियाँ आफ्नो पकेटमा राखेर हामीले 100 रुपियाँको चिनी किनेर ल्याएर दिन्थ्यौँ। अनि आमाले सोच्नुहुन्थ्यो, छोरो जान्ने भइसकेछ, आफ्नो निम्ति त आफैले कमाउन थालिसकेछ, केटो बाठो भएछ भन्ने सोच्नुहुन्थ्यो। तर उहाँले कहिल्यै सोच्नु भएन छोरो अब भ्रष्टाचारको दलदलमा फस्दै गइरहेको छ भन्ने। आज उसले 10 रुपियाँ, भोलि 20 रुपियाँ, पर्सि 30 रुपियाँ गर्दा गर्दै उसले जीवनका निम्ति एउटा भ्रष्टाचारीको पिल्लर खडा गरिसकेको हुन्छ र देशलाई भ्रष्टाचारमा डुबाइरहेको त्यो पर्खालमा अर्को भ्रष्टाचारीको इट्टा थप्ने कार्य गरिरहेको हुन्छ। त्यसैले सर्वप्रथम त भ्रष्टाचार विरुद्धको सहकार्यका निम्ति हामी आफ्नै घर परिवारबाट आफैले नै उसलाई भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरा हाम्रा सन्ततिहरूलाई सिकाउनु जरुरी छ। अनि मात्र तिनै सन्ततिहरू पछि गएर देशमा भ्रष्टाचार विरुद्धको सहकार्यमा एकजुट हुनेछन्। हाम्रो नेपालको शिक्षा प्रणाली पहिला पहिला नैतिक शिक्षाका रूपमा, पाठ्यक्रमका रूपमा अनिवार्य रहेको नैतिक शिक्षा आज हटाइएर व्यावसायिक शिक्षाका रूपमा परिणत गरिएको छ। के यो भ्रष्टाचार गर्न सिकाइएको शिक्षा होइन? त्यसैले सर्वप्रथम त हाम्रो विद्यालय क्षेत्रमा पढाइ हुने शिक्षामा नैतिक शिक्षा अनिवार्य रूपमा लागू गर्नुपर्दछ र प्रत्येक बालबालिकालाई सानै उमेरदेखि भ्रष्टाचार जन्य कार्य अपराधी कार्य हो भनेर दिमागमा छाप लगाउन सकियो भने अवश्य पनि त्यो बालक पछि गएर भ्रष्टाचारी कदापि बन्ने छैन। अब हाम्रो विद्यालय क्षेत्रमा यस्तो किसिमको वातावरण सिर्जना गरौँ, त्यो बालकले आफ्नो बाबुलाई सोध्न सकोस्, भ्रष्टाचारी बाबुलाई, बाबा तपाईँले यति थोरै समयमा यति धेरै सम्पत्ति कसरी आर्जन गर्नुभयो? कतै तपाईँले भ्रष्टाचार गर्नुभएको त छैन? यदि भ्रष्टाचार गर्नुभएको छ भने तपाईँ देशद्रोही हो, तपाईँलाई अक्तियार अनुसन्धान आयोग आइरहनु पर्दैन, म आफैले फोन गरेर घरै बोलाइदिन्छु भन्ने किसिमको वातावरण सिर्जना गर्न सकियो भने अवश्य पनि त्यो भ्रष्टाचारी बाबुको हात भ्रष्टाचार गर्न निम्ति लम्किने छैनन् भन्ने कुरामा म निर्दिष्ट रहेको छु। सभाध्यक्ष महोदय, नेपाल सरकारले नेपाली कर्मचारीलाई प्रदान गर्ने सेवा र सुविधाका कारणले गर्दा, सेवा र सुविधाको कमीका कारणले गर्दा पनि देशमा भ्रष्टाचारी बढिरहेको छ। एउटा सामान्य सरकारी कर्मचारीको तलब मानौ 25,000, घरबाट टाढा बस्नै पर्यो, उनीहरूलाई खाना खर्च घर भाडाका निम्ति 5,000 तिर्नै पर्यो, सामान्य किसिमको खाना खाए तापनि। अनि हामी राष्ट्र सेवक कर्मचारीका रूपमा रहेका कर्मचारीहरू आफ्नो देशको शैक्षिक नीति र आफ्नो देशका सरकारी विद्यालयलाई विश्वास नमानेर आफ्ना बालबालिकालाई बोर्डिङ स्कुलहरूमा पढाउनु पर्ने अवस्था आउँछ। त्यसका निम्ति पनि कम्तीमा 10,000 त छुट्याउनै पर्यो। अनि आयो कुरा श्रीमती, परिवार, पाहुना पासा, गाडी भाडा खर्च, पेट्रोल डिजेल आदि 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 आदिका निम्ति 20,000 त कम्तीमा एक महिनामा खर्च भइ नै हाल्छ। खै त दिएको त नेपाल सरकारले प्रदान गरेको 25,000ले त एक महिनाको खर्च समेत टर्न सकेन अनि कै टर्न सकिरहेको छैन। कतै यही कारणले गर्दा त ती कर्मचारीहरूको हात भ्रष्टाचारका निम्ति लम्काउन बाध्य भइरहेका त छैनन् भन्ने कुरामा प्रश्न उठिरहेको छ सभाध्यक्ष महोदय। त्यसैले भ्रष्टाचार निवारणका निम्ति सर्वप्रथम त देशले देशका नागरिकहरूलाई, देशका कर्मचारीहरूलाई, राष्ट्र सेवकहरूका निम्ति आवश्यक मात्रामा सेवा र सुविधा प्रदान गर्नुपर्ने आवश्यकता देखेको छु। नेपालको राजनीतिक अस्थिरताका कारणले गर्दा पनि देशमा भ्रष्टाचार दिनानुदिन वृद्धि भइरहेको छ। 2046 सालदेखि 2075 सालसम्म आइपुग्दा देशमा 24वटा सरकार परिवर्तन भए, देशमा 22 जना प्रधानमन्त्रीहरू परिवर्तन भए, तर खै त देशमा सुशासन अझै आउन सकिरहेको छैन, देशमा अझै भ्रष्टाचार निवारण हुन सकिरहेको छैन। जब यो देश भ्रष्टाचारको मरुभूमिमा सुशासनको सानो मुन्टा पलाउन लाग्छ नि सभाध्यक्ष महोदय, त्यसलाई निर्मम रूपमा निमोठेर फालिदिने प्रवृत्तिका कारणले गर्दा देशमा आज सुशासन वृद्धि हुन सकिरहेको छैन। जबसम्म देशमा कानुनको शासन लागू हुँदैन तबसम्म देशमा विकास हुन सक्दैन। सुशासन कायम गर्नका निम्ति पत्रकारिताको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हाम्रो देशमा भइरहेका विभिन्न किसिमका आपराधिक क्रियाकलापहरूलाई बाहिर निकाल्ने कार्यमा पत्रकार लगायतका विभिन्न सञ्चारका माध्यमका साधनहरूले पनि महत्त्वपूर्ण भूमिका खेलाउने देखिन्छ। देशका ठुला ठुला साना भ्रष्टाचारी, सबै किसिमका भ्रष्टाचारीहरूले कुनै न कुनै आड पाएकै हुन्छन्। धेरैजसो भ्रष्टाचारीहरू राजनीतिक आडका कारणले गर्दा धेरै भ्रष्टाचारमा फसिरहेको देखिन्छ, कानुन फसिरहेको देखिन्छ। यसका निवारणका निम्ति विभिन्न किसिमका सङ्घ संस्थाहरू, अक्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संस्थाहरूले यसको नियन्त्रणका निम्ति विभिन्न किसिमका पहलहरू गर्दै आइरहेका छन्। तर आज 28औं स्थापना दिवसको अवसर, 28औं स्थापना दिवस मनाइरहँदा पनि हाम्रो देशमा अझै पनि सुशासन कायम हुन सकिरहेको छैन। कतै हाम्रो देशमा साना र ठुला माछाको कुरा आइरहँदा साना मात्रै माछा समातिएका त होइनन् भन्ने कुरा बाहिर बाहिर आइरहेको छ। त्यसैले अब भ्रष्टाचार नियन्त्रणका निम्ति सर्वप्रथम त अक्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता विभिन्न किसिमका संवैधानिक निकायहरूले भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता कायम गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। अनि मात्र देशमा भ्रष्टाचार निवारण भएर जान्छ, देशका जनताहरूले सुशासनको आभास प्राप्ति गर्नेछन्, देशमा कानुनको शासन हुनेछ, व्यक्तिको होइन। अनि सम्पूर्ण नेपाली जनताहरू खुसी र सुखी भएर बाँच्न पाउनेछन् र विश्वमा सबभन्दा भ्रष्टाचार कम हुने मुलुकका रूपमा विश्व सामु सम्पूर्ण देशहरूले हाम्रो देश नेपालको नाम लिख्ने एउटा समय स्थापना हुनेछ। हाम्रो देशका कैयौँ बेरोजगार युवाहरू आकाशमा उडेर गएर बाकसमा फर्किरहेको अवस्था रहेको छ। यसको निवारणका निम्ति पनि देशमा भ्रष्टाचार अन्त्य भएर विभिन्न किसिमका विकास निर्माणका कार्यहरू विकास भएमा अवश्य पनि हाम्रो देश विकासको गतिमा अगाडि बढ्न सक्दछ। त्यसैले तपाईँ म आजैदेखि यहीँदेखि हाम्रो मानसिकताबाट एउटा कुरा हटाउँ कि म अब भ्रष्टाचार गर्ने छैन, गर्नेछु भन्ने भावना हटाएर म अब भ्रष्टाचार गर्ने छैन भन्ने छाप हाम्रो दिमागमा राख्न सक्यौँ भने अवश्य पनि भ्रष्टाचार निवारण हुनेछ भन्दै म अन्त्यमा एउटा कविता जोड्दै बिदा हुन चाहन्छु। कोही छन् यहाँ चोक्टा खाने, कैलाई छैन झोल, घट्ने होइन बढिरहेछ भ्रष्टाचारको खेल। जनता का छन् ठुला ठुला समस्या यहाँ खास, आशै आसमा पासै पासमा खास, उसले उसलाई उसले उसलाई गरिरहेछ पास, आशै आसमा पासै पासमा कहिले होला गोल, गोलै हुन नसकेमा सधैँ डामाडोल। आफ्ना कुरा अगाडि सार, बोल जनता बोल, जबसम्म ढल्दैन भ्रष्टाचारको पोल, जबसम्म ढल्दैन भ्रष्टाचारको पोल। धन्यवाद।